गरेका छैनन्, कसैको एक टुक्रा खाएका छैनन्। त्यसैले उनलाई न्याय कसैले दिन सकेन। न्याय समितिले कोही पनि थियो।
ओहो।
यही चितवनका रवि लामिछानेलाई न्याय दिएको थियो। आज फेरि यही चितवनवासी सडकमा उत्रिएका छन्। यो चितवनवासीको यो उत्साहले यो धरोहरले रवि लामिछानेलाई न्याय दिन्छ, दिन्छ, दिन्छ। यदि जनताभन्दा ठुलो यो देशमा कुनै न्यायाधीश छैन, जनताभन्दा ठुलो कुनै न्यायालय छैन। जनताले न्याय दिन्छन्, जनताले न्याय दिन्छन्, दिएनन् भने फेरि जनताले न्याय दिन्छ। तपाईहरूलाई म रवि लामिछानेको एउटा मात्रै सन्देश सुनाउन चाहन्छु। मैले अघि भेटेको थिएँ, यो चितवनले हुर्काएको मान्छे हुँ, मलाई यही चितवनले राजनीतिमा ल्यायो। यो चितवनको आमा बाबु दाजुभाइको स्नेह नभइदिएका भए मलाई त्यतिखेरै काल कोठरीमा राखिसक्थे, म उम्किन सक्दिनँ थिएँ। म उम्किएँ, मैले न्याय पाएँ चितवनका वासीका कारणले। त्यसैले मैले चितवनवासीलाई पनि न्याय गर्नुपर्छ भनेर म राजनीतिमा आएँ। म राजनीतिमा आउँदाखेरि चितवनले जसरी मलाई हुर्कायो, अहिले म बढ्दैछु, 21 जना सांसद लिएर संसदभित्र छिरेको छु। मलाई अहिले दुःख परेको छ, हिजो हुर्काएको चितवनले आज मलाई मलजल गर्छ, आज मलाई मलखात हाल्छ, मलजल गर्छ। यो सन्देश चितवनवासीलाई सुनाइदेऊ भन्नुभएको छ उहाँले।
ल जाउँ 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 जाउँ।
नछाला है नछाला।
अनि छिटो हिँड्दै। त्यो गीत बजाउँदै बिस्तारै जानुपर्ने।
साँच्चै गयो त अघि।
सक्छ, कतै घुसपेट हुन सक्छ। ढुङ्गा हानेर कृपया यताबाट ढुङ्गा नहानिदिनु होला। कसैले पनि ढुङ्गा हान्ने साथीलाई समाइदिनु होला। ढुङ्गा हान्ने यदि घुसपेट भएको छ,
ऊ त्यहाँ चिरबट छ, सबै चिरबट बोकेर जाऊँ न।
अलिकति पानी दिनु न।
रुमाल छैन, रुमालले भिजाउँछ, रुमालले भिजाउँछ। अलिअलि आन्दोलनको मजा।
म आफै पनि घाइते भएको छु। यो दानवीय रूप, यो राक्षसी प्रवृत्तिप्रति घोर निन्दा र भर्सना गर्न चाहन्छौँ, घोर निन्दा र भर्सना गर्न चाहन्छौँ। प्रहरीको यो दानवीय रूप, प्रहरीको यो दानवीय रूप बन्द गर, राक्षसी रूप बन्द गर, दानवीय रूप बन्द गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर। शान्तिपूर्ण आन्दोलनमा दमन गर्न पाइँदैन, शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न पाइँदैन। हामीलाई थाहा छ, हामीलाई हतोत्साहित गर्नका निमित्त, हामीलाई हतोत्साहित गर्नका निमित्त हामीमाथि आक्रमण गरिएको छ। हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हामीमाथि प्रहरी यसरी प्रस्तुत भएको छ। फोहोरी शब्द र नीच शब्द प्रयोग गर्दै